नमस्ते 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 दर्शकवृन्द, नमस्ते। दुर्गा माता ज्योतिष कुण्डलीमा यहाँलाई स्वागत छ। फेसबुक पेजमा आदिशक्ति र युट्युब च्यानल दुर्गा माता ज्योतिष कुण्डली च्यानलबाट। दर्शकवृन्द, हिजो मैले एउटा भिडियो बनाएको थिएँ जसमा थियो कि श्रीमती अरू श्रीमान श्रीमतीको अरूसँग चक्कर चल्यो अर्थात् अफेयर चल्यो भने हामीले कसरी पत्ता लाग्छ, हाम्रो कुलदेवताले कसरी भन्छ, इष्टदेवताले कसरी भन्छ भनेर हिजो एउटा भिडियो बनाएको थिएँ। र म त्यो भिडियोमा हिजो भनेको पनि थिएँ कि मैले इष्टदेवता भनेको के हो, मैले एउटा भिडियो बनाउँछु भनेर। पक्कै पनि त्यो भिडियोको आशमा बसिराख्नु भएको होला र त्यो आशका लागि म आज एउटा भिडियो बनाउन गइरहेको छु। कृपया पुरा 12वटा राशिफलको साथमा र ग्रह इष्टदेवको साथमा ग्रह भी हुन्छन्, ग्रहसित बल्ल इष्टदेवता बन्छ। जस्तै मान्छे हुन्छ, मान्छेमा केटा केटी भनेको मतलब स्त्री र पुरुष हुन्छ। स्त्री र पुरुष भयो भने फेरि त्यसमा पनि नाम हुन्छ। त्यस्तै गरेर यसमा पनि त्यस्तै हिसाबको हुन्छ। स्त्री र मिस्त्री दुईटा हुनपर्छ, त्यसरी बल्ल ग्रह र इष्टदेवता बन्छ। र दर्शकवृन्द, दुर्गा माता ज्योतिष कुण्डलीमा आउनुभन्दा पहिला यदि हेर्दै हुनुहुन्छ भने लाइक पनि गरिदिनु होला, कति हेला गर्नुभयो र केही पाउनका लागि गुमाउँछ भने चाहिँ त्यस लाइक गर्दा गर्दै यदि कमेन्ट पनि ठोकिदिनु होला, किनकि तपाईँलाई केही कुराहरू थाहा हुन्छ हाम्रो च्यानलबाट भन्ने कुराहरू मैले यहाँबाट तपाईँलाई एउटा विश्वास त दिलाएको छु। लगाउँ आजको भिडियोतर्फ। दर्शकवृन्द, सबैभन्दा पहिला मेष राशि। मेष राशि भनेको तपाईँको मङ्गल ग्रह। मेष राशिमा मङ्गल ग्रह हुन्छ र मङ्गल ग्रहमा हनुमानजीको इष्टदेवता भनेको मङ्गल ग्रहको इष्टदेवता भनेको हनुमानजी। जस्तै मेष राशि, मेष राशिमा ग्रह रहेको हुन्छ मङ्गल। मङ्गलको इष्टदेवता मेष राशिको इष्टदेवता भनेको श्री हनुमानजी हुनुभयो, रामजी हुनुभयो होइन। रामजी हुनुभयो भने ग्रह रह्यो मङ्गल। र यसको तीर्थ मतलब श्री हनुमानजीको तीर्थ नेत्र मतलब हनुमानजी तपाईँको इष्टदेवता हुनुभयो भने सङ्केत कौन दिन्छ भने इष्टदेवताको मेष राशिको मङ्गल ग्रह, मङ्गल ग्रहको इष्टदेवता हनुमानजी हुनुभयो भने सपोर्ट कुन देवताले गर्छ त भन्दाखेरि तारादेवीले, माता सरस्वती और तारादेवी यिनी कुल देवता हुन्। बुझ्नुभयो? यसरी बुझ्नुहोस्। र अर्को आउँछ वृष राशि। वृष राशिमा शुक्र ग्रह हुन्छ। यहाँनिर शङ्का गर्ने, धन आर्जन जति कमाए पनि बियर सियर पिउने, केटी भयो भने केटा भयो भने लेडिज जेन्ट्स जो भी भयो मस्ती गर्ने। कोही कोही ठाउँमा यस्तो हुन्छ भने कोही कोही ठाउँमा लडाइँ झगडा र शङ्का उत्पन्न हुने गर्छ मेष राशिमा, के अरे वृष राशिमा। वृष राशिको ग्रह भनेको शुक्र ग्रह भयो भने तपाईँको यहाँको इष्टदेवता भनेको श्री हरिविष्णु। हरिविष्णुको इष्टदेवता भनेपछि सृष्टि सञ्चालक हरिविष्णु भइसकेपछि तपाईँले सृष्टि सञ्चालक हरिविष्णुको तपाईँको गृहस्थी मतलब कुल देवता को हो त भन्दाखेरि माता लक्ष्मी पनि हुनुहुन्छ। अब हरिविष्णु भइसकेपछि माता लक्ष्मी त अर्धाङ्गिनी भइसकेपछि माता लक्ष्मीकै प्रवास हुन्छ र चण्डी महावी हुनुहुन्छ यसमा होइन। चण्डी माता पनि तपाईँको कुलदेवी भनेर चिनिन्छ है। र अर्को आउँछ मिथुन राशि। मिथुन राशि भनेको तपाईँको यसमा बुध हुन्छ। बुध ग्रह, ग्रह भयो बुध ग्रह। मात्रको राशिमा वृष राशिमा शुक्र थियो भने मिथुन राशिमा तपाईँको बुध ग्रह छ होइन। बुध ग्रहमा तपाईँको गणेशजी, जहिले पनि बुध ग्रहमा यदि गणेशजी हुनुहुन्छ भने सम्पत्ति आर्जन हुन्छ। बुद्धिका देवता गणेशजी हुन्, विग्रहर्ता पनि गणेशजी हुन्। र यो गणेशजीलाई पूजा गर्न गणेशजी बुद्धिको देवता हुन्, विग्रहर्ता पनि गणेशजी हुनुभयो भने बुध ग्रहलाई धेरै सुस्ती र ढिलो ग्रह किन भनिन्छ भने यसरी बुझ्नुहोस् कि बुध ग्रह भनेको एउटा तपाईँको सुस्त र ढिलो ग्रह हो, कसैलाई चाँडो ग्रह गर्छ। किनकि गणेशजी हुनु भने परीक्षा लिनु गर्नुहुन्छ, परीक्षा लिएपछि राम्रो क्रियाकलाप छ भने विघ्नहर्ता हुँदैन उसमा भन्ने कुराहरू यसबाट बुझिन्छ। अर्को छ कर्कट राशि। के अरे बुध राशि, मिथुन राशिमा तपाईँको बुध ग्रह हुन्छ भने यहाँको इष्ट देवता श्री गणेशजी हुनुभयो र यहाँको कुलदेवी भनेको मा दुर्गा। अब छोरो इष्ट ग्रहमा बुध ग्रहमा छोरा के अरे बुध ग्रह छ भने बुध ग्रहमा गणेशजी हुनुभयो।
गणेशजीको साथमा माता दुर्गाजी हुनुहुन्छ। भनेपछि माता दुर्गाजीलाई र चन्द्रघण्टा मा दुर्गाजी र भुवनेश्वरी भनेर उहाँको पितृलाई भनिन्छ। अब मैले हिजो नै भनेको थिएँ तपाईँलाई, यति राम्रो देवता छन् यो इष्ट देवतामा, जसमा कर्कट राशि के अरे मिथुन राशिमा यति छन्। र अर्को छ कर्कट राशि। कर्कट राशि भनेको चन्द्रमा। हेर्नुहोस् त मेरो राशि कति राम्रो छ, चन्द्रमा शीतल छ एकदम छारी, मतलब जति टेन्सन दिन्छन्, जति गाली दिन्छन्, गलोच दिन्छन् देऊ, जति पैसा चाहिन्छ घरवालेलाई अर्थात् कोही भी व्यक्तिलाई चाहिन्छ लैजाऊ, तर टाइममा देऊ, नदिए पनि कोही बात नहीं, त्यो उपरवालाले देख्छ भन्ने यो चन्द्र ग्रहले भन्छ क्या। चन्द्र ग्रह भनेको सन्तुष्टि ग्रह हो। अब फेरि आफ्नो ग्रह भने मक्खी पऱ्यो भने अरूको पनि छन् त्यस्तै ग्रह। र चन्द्र ग्रहको इष्ट देवता भनेको को हो भन्दाखेरि हर हर महादेव। र यहाँ शिवजी र विष्णुजीको दुईवटाको हाम्रो इष्ट देवता हो। जौनलाई सम्झेर हुन्छ, शिवजीलाई सम्झे पनि भयो र इष्ट देवता सम्झे पनि भयो कर्कट राशिवालेले है। कर्कट राशिको तपाईँको अर्को इष्ट देवता को हो भन्दाखेरि माता कमला और माता रिद्धि सिद्धि। रिद्धि सिद्धि मतलब हाम्रो पनि सजिलै माता भेटिएछन् इष्ट देवतामा। हाम्रो इष्ट देवता भनेको माता कमला और रिद्धि सिद्धि, यानि कि गणेशजीका श्रीमती, गणेश भगवानको श्रीमती र माता कमला। कमला भनेपछि तपाईँको भाग्यका विवता, भाग्यको रेखा देखाउने, छिट्टै नदेखाउने तर देखाइसकेपछि फेरि 2-4 साल यतिकन भुलाउने। कमला भनेपछि आफै बुझ्नु न कमला भनेको कस्तो देवता हुन्। फेरि मक्के म आफ्नो आफै भने म जस्तो राशि भएको धेरै छन् कि। कर्कट राशि एकदम राम्रो छ र कर्कट राशिको इष्ट देवता र कुलपितृ देवता एकदम सन्तुष्टि र मतलब आशा भरोसाका देवता हुन्छन् भने अब जाऊँ हामी सिंह राशि। सिंह राशि भनेको सूर्य ग्रह हुन्छ। सूर्य ग्रह, सूर्यदेव उहाँको ग्रह हो भने इष्टदेव हुनुहुन्छ विष्णुजी और हनुमानजी हैन, के अरे सिंह राशिको। और पितृ देवता भनेको को हुन्छ भने गायत्री और पीताम्बरी र माता मा कालीरात्रि, यिनीहरूका पितृ मतलब घरका कुलदेवी हुन्, उहाँलाई सम्झिँदा हुन्छ। र कन्या राशिको आउँछ। कन्या राशिको बुध मतलब बुध ग्रह। र माथिको पनि मैले सिंह राशिको पनि भनिदिएँ कि सूर्य ग्रह रहन्छ। सूर्य ग्रह भनेको तपाईँको शान्ति ग्रह हो, त्यति तातो पनि नै त्यति चिसो पनि नै के सूर्य ग्रह भनेको। अब एक हिसाबले हेर्ने सूर्य भनेको त तातो रात हुन्छ भने जस्तै ग्रहको हिसाबले सूर्य न त टाठो न बाठोको बिचको हुन्छ भनेपछि तपाईँको कन्या राशि बुध ग्रह भयो, बुद्ध भयो ग्रह र उहाँको इष्ट देवता भनेको गणेशजी हुनुभयो। अनि चाहिँ कुलदेवी भनेको ब्रह्मचारिणी और माता लक्ष्मी और श्री विद्याकी देवी पनि हुनुहुन्छ सरस्वती, ठिक छ। और यो कन्या राशिको भयो भने अब हामी आउँछौँ तुला राशि। तुला राशिमा शुक्र ग्रह हुन्छ हैन, विष्णुजी इष्ट देवता हुनुहुन्छ भने माता ब्रह्मचारिणी और माता लक्ष्मी पनि हुनुहुन्छ इष्ट देवीमा, मतलब कुलदेवीमा भने इष्ट देवी भने इष्ट देवता भनेको तुला राशिको तपाईँको विष्णुजी हुनुभयो है। र वृश्चिक राशि आउँछ, मङ्गल ग्रह रहन्छ। मङ्गल ग्रहमा तपाईँको रामजी और हनुमानजी इष्ट देवता हुनुपर्छ। इष्ट देवता भनेर सम्झिन सक्नुहुन्छ है रामजी र हनुमानजीलाई। और तपाईँको कुलदेवी भनेको को हो त भनेर बुझ्नुहुन्छ भने भगवती तारा और माता शैलपुत्री, यिनलाई कुलदेवीको हिसाबमा गर्न सक्नुहुन्छ तपाईँले आफ्नो है। र धनु राशि आउँछ। धनु राशिमा बृहस्पति देव, बृहस्पति ग्रह हुन्छ हैन। बृहस्पति ग्रह भने पनि राम्रो ग्रह हो, चिसो और तातो दुईवटा नर्मलमी छ। र यो ग्रह भनेको प्रायःसो राम्रो हो, धन उपलब्धि गर्ने ग्रह हो बृहस्पति ग्रह भनेको। यसमा हरिविष्णु पनि हुनुहुन्छ इष्ट देवतामा, के अरे इष्ट देवतामा हरिविष्णु हुनुहुन्छ भने भगवती तारा और माता शैलपुत्री, के सरी माता लक्ष्मी कमला और माता रिद्धि सिद्धि पनि हुनुहुन्छ। भनेपछि तपाईँको धनु राशिमा एक त ग्रह बृहस्पति भयो। बृहस्पति ग्रह भनेको पैसा धन आर्जन गर्ने ग्रह हो, सुख शान्ति समृद्धि दिने ग्रह हो भने तपाईँको इष्ट देवता भनेको तपाईँको हरिविष्णु रहनुभयो भने माता लक्ष्मी र कमला और माता रिद्धि सिद्धि। हेर्नुहोस् त कति राम्रो, मेरो जस्तै, मेरो राशि जस्तै मिलेछ तपाईँको पनि। अब आउँछ धनु राशि, के अरे सरी कर्कट मकर राशि। मकर राशिमा शनि ग्रह रहन्छ शनि, र इष्ट देवता रहनुहुन्छ श्री हनुमानजी र शिवजी, और इष्ट देवता रहन्छन् महाकाली और माता रिद्धि सिद्धि। यी देवता माता रिद्धि सिद्धि र महाकाली तपाईँको कुलदेवी हुनुभयो भने मकर राशिमा, और हनुमानजी फेरि तपाईँको हनुमान और शिवजी तपाईँको कुल के अरे इष्ट देवता हुनुभयो भने ग्रह रह्यो शनि और मकर राशि भयो है। अब आउँछ कुम्भ राशि। कुम्भ राशिमा शनि ग्रह, हेर्नुहोस् त मकर राशिमा नि शनि ग्रह और कुम्भ राशिमा नि शनि ग्रह देखाओ। अनि इष्टदेवता हनुमानजी और शिवजी हुनुभयो भने कुलदेवी भनेको महाकाली और माता रिद्धि सिद्धि, रिद्धि दात्री भने पनि भयो, रिद्धि सिद्धि भने पनि भयो, एउटै हो। र अर्को आउँछ मीन राशि। मीन राशिमा तपाईँको बृहस्पति ग्रह भयो, हरि विष्णु तपाईँको इष्ट देवता हुनुभयो भने माता लक्ष्मी और माता कमला और रिद्धि सिद्धि, रिद्धि दात्री भने पनि हुन्छ है। तपाईँले रिद्धि, मैले रिद्धि सिद्धि गराएको छु किनकि रिद्धि सिद्धि र रिद्धि दात्री एउटै हुन् मा भनेपछि है। र यी 12 राशि मध्येमा तपाईँको कुन राशिमा पर्छ मलाई कमेन्ट गरेर बताइदिनु होला। यदि तपाईँलाई अरू पनि केही गोत्र सम्बन्धी चाहिएको छ भने भिडियो म बनाइदिउँला, तर गोत्र भनेर फेसबुकमा हुनुहुन्छ भने पनि तपाईँले गोत्र भनेर कमेन्ट बक्समा लेखिदिनु होला। युट्युब च्यानलमा हुनुहुन्छ भने पनि गोत्र भनेर लेखिदिनु होला। मैले सबै गोत्रको भिडियोहरू बनाइदिनेछु बाँकी अग्लो भिडियोमा। र जबसम्म तपाईँले यो गोत्र भनेर आउँदैन तबसम्मको लागि मैले गोत्रको भिडियो पनि बनाउने छैन। र कोही साथीहरूले फोन कल गरिरहेछन् भने उसको आधारमा पनि बनाइदिन सक्छु। तर विशेष गरी इज्जत सम्मानको हिसाबले तपाईँले मोटिभेसन हाम्रो युट्युब च्यानललाई र फेसबुकलाई मोटिभेसन दिनुहुन्छ भने म गोत्रको बारेमा नि बनाइदिनेछु। गोत्र को कसको, कति कुन कुँवर, छेत्री, बाहुन, दमाई, कामी भन्ने जातहरू छन् नि त, यिनको पनि म गोत्रहरू सबै कुन गोत्रमा को पर्छ र कुन गोत्रका व्यक्तिले कसरी कसलाई विवाह गर्नुपर्छ भन्ने गोत्रको भिडियो पनि बनाइदिनेछु। र दर्शकवृन्द यही भन्दै आजको भिडियो यति नै यहीँ टुङ्गाउँछु, किनकि लामो भिडियोमा तपाईँले पनि कन्फ्युज हुनुहुन्छ। र अग्लो भिडियोमा गोत्रको भिडियो लिएर आउने नै छु। तबसम्मको लागि अहिलेलाई बिदा दिने इजाजत दिनुहोस्। जय मा दुर्गे आदिशक्ति।